दर्शकवृन्द, म हुँ सज्जन कुमार सिंह र तपाईँ इलाका खबर.कमको युट्युब, फेसबुक लगायत वेब सबै प्लेटफर्महरूमा हामीलाई हेरिराख्नु भएको छ र हामी समाजका विभिन्न विषयवस्तुहरूमा छलफल चलाइरहेका छौँ र हाम्रो समाजलाई एउटा उन्नत समाजको रूपमा विकास गर्ने र यहाँ भएका विकृतिहरूलाई हटाउन पनि हामीले एउटा दबाब सिर्जना गरिरहेका छौँ। र आज चाहिँ हामी नागरिकहरूको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने अर्थात् मान्छेको अर्थ राजनीति, अर्थसँग जोडेका विषयवस्तुहरू सबैभन्दा महत्त्वपूर्ण छन् र हाम्रो बैंकिङ क्षेत्र अहिले अलिकति तहसनहस भएको जस्तो पनि छ र नागरिकहरूमा यो आर्थिक तरलताको अभाव भएको कुरा पनि हामीले पटक पटक सुन्न पाइरहेका छौँ। अनि कतिपय व्यक्तिहरू जो केही गर्छु भनेर अगाडि बढ्नु भएको छ र उहाँहरू चाहिँ ब्याङ्कको ऋण तिर्न नसकेर कोही उद्यमीहरू आत्महत्या गरेका सम्म दुःखद घटनाहरू सार्वजनिक भएका छन्। यो विषय के हो र यसरी ब्याङ्कमा के कारणले तरलता आयो, के तरलता हुन सकेन, के कारणले ब्याङ्किङ यो कारोबार चाहिँ अलिकति ठप्प जस्तो देखिएको छ, नागरिकहरूको हरेक व्यक्तिहरूका खल्ती खल्तीमा पैसा किन हुन सकिरहेको छैन, यो आर्थिक चलायमान हुन के गर्नुपर्छ भनेर हामी यो विषयमा केही बुझ्नका लागि बागलुङको ब्याङ्किङ अवस्था कस्तो छ भनेर बुझ्नका लागि ग्लोबल ब्याङ्कको कार्यालयमा हामी आएका छौँ र ग्लोबल ब्याङ्कका शाखा प्रबन्धक हुनुहुन्छ, त्यो सँगै ब्याङ्किङ एसोसिएसन अन्तर्गतको ब्याङ्कर्स बागलुङको अध्यक्ष पनि हुनुहुन्छ हेमराज सरसँग हामी केही कुरा गर्न चाहन्छौँ र सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। इलाका खबर.कमले जुन मलाई यो अवसर दिनुभयो यसको लागि हाम्रो सरप्रति आभारी छु।
कस्तो छ अब सुरु हामी यही आर्थिक क्रियाकलापकै यो ब्याङ्किङको विषयवस्तु नै सुरु गरौँ। अहिले बागलुङ बजार लगायत नेपाल पनि उस्तै छ सेम।
हजुर,
कस्तो छ अहिले ब्याङ्किङ कारोबारको अवस्था, नागरिकहरूले डिपोजिट गर्ने वा नागरिकहरूले चाहिँ पैसा झिकेर लाने यो आर्थिक चलायमानको अवस्था कस्तो छ अहिले?
अहिले समग्रमा जब यो विश्वव्यापी रूपमा जुन फैलिएको जुन कोरोना महामारी जुन विश्वव्यापी रूपमा चाहिँ विश्वलाई नै आक्रान्त बनायो, विश्वको अर्थतन्त्र नै आक्रान्त बनायो, त्यसपछि बिस्तारै एउटा लयमा फर्किँदै गरेको जुन अर्थतन्त्र थियो त्यो अर्थतन्त्रमा अलिकति सघाउ पुर्याउने किसिमले चाहिँ गरेको विश्वव्यापी रूपमा फेरि पछिल्लो अवस्थामा आएको रुस र युक्रेनको युद्धले गर्दाखेरि बिस्तारै त्यसको चेन इफेक्ट चाहिँ नेपालमा पनि परेको हो। हुन यो विश्वव्यापी अर्थतन्त्रमा परेकै त्यो मन्दीकै कारण त्यो नेपालमा पनि यो असर आइपुग्यो हो।
हजुर
र हामीले समग्रमा हाम्रो जस्तो अविकसित देशलाई यसले कसरी पनि असर पार्यो भने रुस र युक्रेनको जुन अर्थतन्त्रमा त असर पर्यो, त्यसले चाहिँ अलि आर्थिक मन्दी निम्ति आयो। त्यसले गर्दाखेरि अर्को यो पेट्रोलियम पदार्थको जुन मूल्यवृद्धि भयो त्यसको कारण गर्दा हाम्रो देशबाट जुन किसिमको नेपालको पैसा चाहिँ विदेशमा चाहिँ यो पेट्रोलियम पदार्थमा अत्याधिक मात्रामा चाहिँ झन्डै झन्डै दुई गुणा जति आउँथ्यो त्यसको अहिले डबल जतिको मूल्य बढेपछि डबल रकम चाहिँ एउटै सीमित वस्तुको लागि पहिला एक अघिल्लो वर्ष जुन किसिमको मूल्य तिर्नु पर्थ्यो त्यसको डबल मूल्य त्यही खपतको लागि चाहिँ तिर्नुपर्ने बाध्यात्मक अवस्था आएको हजुरलाई पनि यो जग्गा जाहेर नै छ। एउटा त्यसैले गर्दाखेरि नेपालको फन्ड विदेशमा डाइभर्ट भयो। अर्को बिचमा के भयो भने यो क्रिप्टो करेन्सीदेखि लिएर विदेशी जुन मुद्राहरूमा चाहिँ नेपालीहरू विदेशमा गएर लगानी गर्दै गर्दाखेरि नेपालमा जुन किसिमको रेमिटेन्स इन्फ्लो हुन्थ्यो, आउने गर्थ्यो, त्यो चाहिँ बिचमा लगभग ठप्प जस्तै अवस्था भइदियो। किनकि विदेशमा यो हाइपर फन्ड क्रिप्टो करेन्सी जुन चाहिँ यो भर्चुअल करेन्सी छ, यो करेन्सीमा उतै नेपाली विदेशमा गएका नेपालीले उतै लगानी गरेर उतैबाट प्रतिफल लिन खोज्दै गर्दाखेरि नेपालमा रेमिटेन्सको इन्फ्लो भयो। अब सरलाई यहाँ थाहा नै छ, नेपाल भनेको हाम्रो देश भनेको रेमिटेन्समै चल्या धानिएको मुलुक हो। अब यसरी त्यो चेन एउटा रेगुलर आइरहेको ऊ रेमिटेन्समा ठ्याक्क ब्रेक लाग्दाखेरि यो किसिमको असर हुनु स्वाभाविक नै हो। र पछिल्लो समयमा अहिले के भइरहेको छ भने त्यसले गर्दा अनि अर्को कुरो फेरि हाम्रो नेपाल सरकारको नीति जुन किसिमको बजेट ल्याउँछ सरकारले, ल्याएको बजेटलाई फेरि समयमा सरकारले खर्च गर्दैन अथवा चाहिँ विभिन्न योजनाहरू पर्छन्, चालु पुँजी त खर्च भइहाल्छ, जुन अर्को पुँजीगत खर्चहरू छन् यो उसको चाहिँ त्यो असार मसान्तको असारको 20-25 गतेपछि चाहिँ मसान्त दिनको सम्म मात्रै बल्ल त्यसको पैसा त्यो खर्च निकासा हुने एउटा प्रक्रिया छ।
उनीहरू चाहिँ लास्ट लास्टमा बल्ल लास्ट डेडिकेट हुने बेला बल्ल।
त्यसलाई चाहिँ यो सुरुबाटै नरोकिँदाखेरि अब अलिकति पैसा आएको जस्तो देखिन्छ। र नेपाल सरकारको यो नीतिको कारणले गर्दाखेरि नेपालमा आएको पैसा राजस्व असुल्ने क्रममा के हुन्छ भने पुस मसान्तमा राजस्व कर तिरिसक्नुपर्ने हुन्छ होइन।
हजुर,
त्यो कर तिरेको पैसा अनि असार मसान्तमा गएर कर तिर्ने पैसा चाहिँ अग्रिम कर तिर्ने पैसा नेपाल सरकारकै ढुकुटीमा ब्याङ्किङ च्यानलमा आएको फेरि फर्केर राज्यकै ढुकुटीमा जाने, तर राज्यले चाहिँ निकासा गर्ने क्रममा चाहिँ त्यो फर्चोट चाहिँ समयमा नगरिदिने कारणले गर्दाखेरि के भयो भने नेपालको बजेटको पैसा यो करबाट उठेको पैसा फेरि राज्यकै ढुकुटीमा जाँदाखेरि ब्याङ्किङ च्यानलमा पैसा रहन सकेन।
अहिले चाहिँ त्यो चाहिँ आर्थिक चलायमान छैन नागरिकहरूमा।
त्यो कारणले यो रहेको हो। अब अहिले पछिल्लो समयमा फेरि अब बिस्तारै के हामीले अलिकति सुधारका सङ्केत अलिकति हामी पनि अब यो सकारात्मक सोचमा जाने अपेक्षा के देखिएको छ भने रेमिटेन्सको इन्फ्लो बिस्तारै बढ्न थालेको छ। क्रिप्टो करेन्सी, हाइपर फन्ड जस्ता चाहिँ मुद्रालाई चाहिँ अब नेपाल सरकारले प्लस यो नेपाल राष्ट्र ब्याङ्कले पनि यो अवैध गैरकानुनी हो, यसमा लगानी नगरौँ भनेर बारम्बार प्रचार प्रसार गरेको छ र हाम्रो विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि त्यता लगानी नगरिकन अब फेरि आफ्नै देशमा पैसा पठाउन थाल्नुभएको छ। त्यसले गर्दाखेरि रेमिटेन्सको इन्फ्लो अलिकति बढेर आइरहेको छ। त्यो रेमिटेन्सको इन्फ्लो बढ्दै गर्दाखेरि त्यो आउने पैसा त आखिर नेपालमा यही ब्याङ्किङ च्यानलमै घुम्ने हो, लिगल च्यानलबाट यसरी आएको पैसालाई चाहिँ ब्याङ्किङ च्यानलमा देखाउँदै गर्दाखेरि अब भोलिका दिनमा अलिकति सहज हुन्छ कि भन्ने अनुमान गर्न सकिन्छ। र लगत्तै अब यो चाडबाड दसैँ तिहार आइरहेको छ, त्यसले गर्दा पनि अब हाम्रो नेपालमा चाहिँ विदेशमा जुन काम गर्न गएका दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँले पनि आफ्नो परिवारको लागि चाडबाड मनाउने खर्चको लागि चाहिँ अब उहाँले पठाउने रेमिटेन्सको अलिकति तुलनात्मक पहिलेको भन्दा अझ बढेर जाँदैछ।
हजुर,
यो चाहिँ सुरु भइसकेको छ। यसले गर्दाखेरि छिटै सहज हुन्छ कि भन्ने अनुमान गर्न सकिन्छ।
सहज रूपमा जस्तै कि अब बागलुङकै कुरा गरौँ, अब नेपालकै समग्र कुरा तपाईँले गर्नु, बागलुङमा चाहिँ अहिले ब्याङ्कहरूले अब कर्जा प्रवाह गर्न पनि समस्या भएको छ। मान्छेहरूसँग करोडौँ रकम छ, तर त्यो रकम करोडौँ सम्पत्ति जुन चाहिँ अचल खालको सम्पत्ति छ, त्यो सम्पत्ति भएको व्यक्तिहरूसँग अहिले क्यास चाहिँ छैन। उहाँहरूले चाहिँ त्यत्रो मालिक यहाँका चाहिँ धनाढ्य व्यक्तिहरूलाई पनि त्यो राखेर पहिला चाहिँ ठुल्ठुलो काम गर्नुहुन्थ्यो। अहिले चाहिँ ब्याङ्कले नपत्याइदिँदा उहाँहरू चाहिँ अहिले धेरैजना व्यक्तिहरू चाहिँ अहिले टाट पल्टेको अवस्था, उहाँलाई चाहिँ एकदम आर्थिक कारोबार सञ्चालन गर्न चाहिँ समस्या परेको अवस्था छ। यो चाहिँ के छ त्यो कर्जाको विषयमा चाहिँ?
बागलुङको सन्दर्भमा भन्दै गर्दाखेरि अब बागलुङ मात्रै नभइकन अब समग्र ब्याङ्क तथा वित्तीय क्षेत्रहरू नेपाल राष्ट्र ब्याङ्कको नीति तथा नियमबाट चाहिँ निर्देशित हुने संस्थाहरू हुन् होइन। अब उसले विदेशबाट के अरे नेपाल राष्ट्र ब्याङ्कले जुन किसिमको नीति निर्देश नियम बनाउँछ र प्लस नेपाल सरकारले जुन किसिमको आफ्नो कन्ट्रीलाई आफ्नो देशलाई चाहिँ एउटा भोलिको दिन मन्दीको अवस्थामा जानबाट रोक्नको लागि जुन नीति नियम ल्याउँछ त्यसका लागि त्यसको चेन इफेक्ट त अब हाम्रो जिल्लामा नै पर्ने नै भयो, सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थामा पर्न स्वाभाविक नै हो। अब पछिल्लो समयमा चाहिँ जस्तो अलिकति आयातमा प्रतिबन्ध लगाउने गर्दा आयातमा कडाइ गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले आयातमा कडाइ गर्दाखेरि जस्तो अहिले विलासिताका वस्तुहरू इम्पोर्टमा होइन, लामो ठुल्ठुलो रकमको महँगो मूल्यवान चाहिँ मोबाइलहरू, त्यसपछि चाहिँ गाडीहरू होइन, 200 भन्दा सिसीभन्दा बढीको चाहिँ मोटरसाइकलहरू इभन त्यो ल्याउनको लागि पनि अब अहिले चाहिँ दिइराखेको छ होइन, प्रतिबन्ध छ।
गाडीहरू प्रतिबन्ध छ
यसले गर्दाखेरि अलिकति चाहिँ नेपालको पैसा चाहिँ बाहिर जान रोकिएको छ। यसले गर्दा पोजिटिभ सङ्केत देखिएको छ। अब अर्को हजुरले भने जस्तै यहाँका धनाढ्यहरू जसले चाहिँ नेपाल यहाँबाट ऋण लिएर ब्याङ्कबाट आफ्नो धितो राखेर ऋण लिएर चाहिँ आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्दै रहनु भएको थियो, कति पुरानो अवस्थामा गरिरहनु भएको अवस्थामा नि के थियो भने वास्तवमा भन्दाखेरि जसले ऋण लिनुभयो, ऋण लिएको चाहिँ सही ठाउँमा परिचालन गर्नुभयो, व्यापारको लागि भनेको ऋण व्यापारमा लाग्नुभयो, घर किन्नको लागि भनेको ऋण घरमै लगानी गर्नुभयो भने त्यसको चाहिँ असर चाहिँ उहाँहरूलाई परेको छैन। जसले चाहिँ ऋण कर्जा लिनुभयो, कर्जा लगेर अब जस्तो व्यापारमा भनेर कर्जा लिनुभयो, व्यापारिक प्रयोजनको लिएको कर्जा उहाँले चाहिँ अब भोलिका दिनमा जग्गामा हालेपछि जग्गा बढ्न सक्छ भन्ने होइन, मान्छेको आफ्नो सोचाइ नै हुनसक्छ होइन।
अरू ठाउँमा
भोलि जसले पनि उसले प्रतिफलै चाहने हो, जुनसुकै व्यापारी भए पनि कताबाट हुन्छ राम्रो रिटर्न आउँछ भन्ने। अब व्यापारमा लगानी गर्नु सट्टा मैले अब जग्गामा हाल्छु, अब जग्गा किनेर छोड्छु भन्ने कुरा गर्दै गर्दाखेरि अब जग्गामा लगानी गरिदियो, जग्गामा लगानी गर्दाखेरि व्यापारमा को लागि नाममा लगेको कर्जाको चाहिँ व्यापारमा उसको चाहिँ व्यापार बढ्न सकेन, पैसा लगेर जग्गामा फस्दियो। जब व्यापार बढ्न सकेन, व्यापार बढ्न नसकिसकेपछि अब नेपाल राष्ट्र ब्याङ्कले पनि के रहेछ भने अलिकति नियमहरू त जुन प्रयोजनको लागि कर्जा दिएको त्यही प्रयोजनमा युटिलाइज हुनुपर्छ भने त स्वाभाविक नै हो, हुनु पर्यो नै त्यही हो फ्याक्ट। तर चाहिँ इन्फर्मल च्यानलमा अन्यत्र कर्जा लगानी जुन प्रयोजनलाई लगानी नहुँदाखेरि उहाँको व्यापारको के हुन्छ भने व्यापार अलिक कम देखिने भयो, व्यापारमा लगानी गरेको भए व्यापार स्वतः बढ्ने थियो, व्यापारमा कम देखिने भयो। अर्को कुरो के भने व्यापारमा जुन धेरै व्यापार गर्दै गर्दाखेरि कर चुक्ताका कुरा आउँछन्, अब राज्यले यसरी तिन चारतिर बाँध्दैछ बिस्तारै हो भने त यो कहिलेसम्म यो फर्ममा विदेशमा चाहिँ टोटल्ली फर्ममा जाला त आफ्नो ठाउँमा छ, तर पनि अलिकति राज्यले त्यो अनुसारको पोलिसी बनाउँदै गर्दाखेरि त्यसको असर पनि बिस्तारै यहाँको अलिकति ठुला ठुला ऋणीहरूलाई चाहिँ परेको हो। साना ऋणीहरूको केसमा चाहिँ यो समस्या छैन। जसले चाहिँ
जस्तै उत्पादनशील क्षेत्रमा काम गर्ने मान्छे लगातार आइरहेको हुन्छ फ्लो,
हजुर जस्तो कृषि क्षेत्रमा लगानी गर्छ कसैले, कृषि क्षेत्रमा राम्रो गर्छु भने चाहिँ अब हामी आजका दिनमा पनि हामी कृषि क्षेत्रमा लगानी गर्न तयार छौँ। तर के हुन पर्यो भने हिजोका दिनमा के थियो भने एउटा महिला उद्यमी कर्जा आयो, महिला उद्यमीको नाममा चाहिँ महिलाको नाममा फर्म, महिलाको नाममा जस्ट फर्म भयो न्यून ब्याज दरको होइन, अनुदानको जुन नेपाल राज्यले गर्न खोजेको त त्यो होइन, खास साँच्चीकै महिलालाई उद्यमशील बनाउनलाई ल्याएको कर्जा थियो जो कमजोर हुनुहुन्छ।
न्यून ब्याज दरको उद्यमशील बनाउने जो चाहिँ कमजोर मान्छेहरू छन् उनीहरूलाई हजुर
अब यहाँनिर के भइदियो भने अलिकति त्यसको चाहिँ मिसयुज चाहिँ अन्य अरू ठाउँबाट पनि हुन थाल्यो होइन। महिलाको नाममा भयो, सबै कुरा डकुमेन्टेसन ठिकठाक छ भनेपछि ब्याङ्कले पनि गरिदिने प्रक्रिया पुऱ्याएर आइसकेपछि त्यसको नियमन गर्दै जाँदाखेरि अलिकति त्यो सही ठाउँमा परिचालन नभएको पाइसकेपछि पछिल्लो समयमा यो उद्यमशील कर्जाहरू अलिकति ब्याङ्कहरू टाइट भएको कारण थियो, किनकि सम्बन्धित ठाउँमा जुन प्रयोजनको लागि ऋण लगायो त्यो ठाउँमा त प्रयोग गर्नु पऱ्यो नि त ऋणले पनि होइन, त्यो मिसयुज भयो।
दिनु पर्यो, त्यसको मिसयुज भयो हजुर।
त्यसले गर्दाखेरि अब यो उद्यमशील यो अनुदानका कर्जा त आखिर जसले अनुदान भए पनि ब्याङ्कले जुन ब्याङ्कले अनुदान दिए पनि ब्याङ्कले आफ्नो अनुदानभन्दा पनि यो नेपाल राज्यकै पोलिसी अन्तर्गत आएको, आखिर नेपाल सरकारकै अनुदान हो यो होइन, ब्याङ्क थ्रु भए पनि नेपाल सरकारकै अनुदान हो। भोलि अनि के उसले चाहिँ केही दिनमा हाम्रो राम्रो उद्यमी बन्ला केही गर्ला भनेर चाहिँ त्यो सहुलियत दिएको हो। त्यो सहुलियतको राम्रो ठाउँमा युटिलाइज भएको कति उद्यमीहरू हुनुहुन्छ होइन, राम्रो गर्नुभएको छ। हामीले कर्जा दिएकोमा हामीलाई खुसी लाग्छ, गर्व लाग्छ होइन। कति गलैँचा बुन्नेहरू हुनुहुन्छ, कति टेलरिङ व्यवसाय गर्नेहरू हुनुहुन्छ होइन, कति अझ होटल व्यवसायीहरू हुनुहुन्छ, कति खाद्यान्न यो सानो के अरे मिष्ठान्न भण्डारहरू हुनुहुन्छ। उहाँले राम्रो गर्नुभएको छ। हामीले दिएको कर्जाले चाहिँ उहाँले चाहिँ बिजनेस बढाउनु भएको छ, राम्रो आम्दानी गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि त्यसको हाम्रो ब्याङ्कमा पनि समस्या छैन। अब अलिक ठुला ऋणको लागि चाहिँ यसले अलिकति अप्ठ्यारो पारेको छ।
जस्तै कि अहिले चाहिँ कर्जा चाहिँ तपाईँले ब्याङ्कबाट चाहिँ कस्ता कस्ता कर्जा चाहिँ अहिले प्रवाह भएको छन्?
अहिले हामीले विशेष गरेर अब अहिले यो शैक्षिक कर्जा जुन छ नेपालको उसमा चाहिँ विदेशमा पढ्न जाने विद्यार्थीहरूको लागि त्यो शैक्षिक कर्जा चाहिँ हामीले प्रवाह गरिरहेको छौँ।
हजुर,
अर्को कुरा चाहिँ जुन यो उत्पादनमुखी क्षेत्रमा जो कृषि क्षेत्रमा गरिने कर्जाहरू छ त्यसमा पनि हामी लगानी गरिरहेका छौँ। अब अन्य अब गैर उत्पादनमुखीमा त अब अलिकति पोलिसी हेरेर सबै डकुमेन्टेसन सबैको मिलेको हुँदैन, त्यसले गर्दाखेरि अब अलिकति रोकिने अवस्था छ।
गाह्रै छ,
तर पूर्ण रूपमा रोकिएको भन्ने कुरा चाहिँ सत्य होइन जुनसुकै ब्याङ्कमा पनि। तर आंशिक रूपमा चाहिँ उत्पादनमुखी क्षेत्रमा कृषि क्षेत्रमा छ भने हामी आजकै तुरुन्तै हामी गर्न सक्छौँ। तर त्यसका लागि जस्टिफाई हुनु पऱ्यो।
ग्यारेन्टी हुनु पऱ्यो, ग्यारेन्टी।
जस्टिफाई हुनु दियो ब्याङ्कले चाहिँ पैसा राख्छ मात्रै, ब्याज दिँदैन भन्ने कुरा आजका दिनमा यो सत्य होइन। किनकि हामीले ल्याएर जुन ब्याङ्किङ च्यानलमा यही फर्मल सेक्टरमा पैसा आओस् र अलिकति देशको अर्थतन्त्र अलिकति सुध्रियोस्, हाम्रो यो मन्दीको वातावरण नआओस् होइन नि, श्रीलङ्का जस्तो भयो भन्ने जुन न्युजमा आइरहेको बन्दैछ भन्ने कुरा यो चाहिँ हल्लामै साबित होस् भन्नका लागि पनि यो नेपाल सरकारले राष्ट्र ब्याङ्कले पोलिसी ल्याएको छ। ब्याङ्कले पनि राम्रोसँग ब्याज दिएको कारणले गर्दाखेरि बिस्तारै अब निक्षेपहरू ब्याङ्कमा राख्ने प्रक्रिया बढेको छ। अब कतिपय र ब्याङ्किङ कारोबार पनि ब्याङ्किङ ह्याबिट बढेको छ।
र ब्याङ्किङ कारोबार पनि मान्छेलाई ब्याङ्किङ बानी पनि
अहिले त डिजिटल करेन्सीका कुरा छ होइन, मोबाइलबाटै ब्याङ्क चलाउँछ मान्छेले होइन, सबै कुरा फेसिलिटीको भइरहेको छ। त्यसले गर्दाखेरि अलिकति मान्छे अभ्यस्त भइरहेको छ। विदेश जानु पऱ्यो भने पनि ब्याङ्कको स्टेटमेन्ट खोज्ने, यति ल्याउनुहोस् एक महिना, यति ब्यालेन्स सिट ल्याउनुहोस् अथवा चाहिँ एक महिनाको ब्याङ्क स्टेटमेन्ट ल्याउनुहोस् भन्ने त्यो उसले गर्दा ट्रेन्ड गर्दाखेरि अलिकति अब हाम्रो कन्ट्री पनि अब ब्याङ्क र वित्तीय संस्थामा अलिकति देश अगाडि नै बढिरहेको छ बिस्तारै।
हेबिट बढ्दैछ। र छोटकरीमा चाहिँ यो व्यवहारिक कुरा गरेँ मैले तपाईँलाई चाहिँ, जो चाहिँ एउटा व्यक्ति सफल हुनको लागि उसको आर्थिक पाटो पनि सबल हुनुपर्छ।
त्यही हो।
त्यसको लागि उसको ब्याङ्किङ बचत गर्ने बानी, खर्च गर्ने बानीमा चाहिँ अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। के भन्न चाहन्छ एउटा सफल मान्छेलाई जो चाहिँ साधारण नागरिक हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो जीवनमा आर्थिक पाटोलाई राम्रो बनाउनको लागि के के कुरामा ध्यान दिनुपर्ने?
सिम्पली अब कुनै व्यक्तिले चाहिँ अब यस्तो आफ्नो आम्दानी घाँटी हेरेर हाँड्ने भन्छ नि, अब कसैको देखासिकीको पछि लाग्नुभन्दा पनि व्यक्तिले आफ्नो आम्दानी हेरेर, आफ्नो अवस्था हेरेर, आफ्नो परिवारको अवस्था हेरेर म कुन लेभलमा छु, मेरो परिवार कुन अवस्थामा छ, मेरो दायित्व के हो, मेरो बच्चा बच्ची पढाउने दायित्व कहाँसम्म हो होइन, मेरो मैले गर्न सक्ने हैसियत के हो, मैले कति खर्च गर्न सक्छु र त्यसका लागि मेरो इन्कम ब्याकअप के छ भन्ने मात्रै सोचेर कुनै व्यक्तिले चाहिँ आफ्नो लगानीको लागि अथवा खर्चको लागि चाहिँ एउटा बजेटिङ गरिदिएर मेरो आम्दानी के हो, म यो अनुसार खर्च गर्न सक्छु, म यो लेभलमा जान सक्छु भन्नेतिरको मात्रै गरेर अलिकति यो खर्च गर्ने हेबिटलाई जुन हाम्रो नेपालीहरूको अलिकति व्यर्थ देखासेखीमा एउटा बर्थडे मनाउने सिलसिलामा कति खर्च गरिरहेको हुन्छ, त्यो खर्च गर्ने हेबिटलाई मात्रै अलिकति सुधार गर्नु भयो भने हाम्रोमा चाहिँ यो सुधारिने बेर लाग्दैन र यो कसै पनि हाम्रो जस्तो देशमा चाहिँ त्यस्तो समस्या हुन्छ जस्तो लाग्दैन।
खर्च गर्ने। आज चाहिँ हामीले यो बागलुङ लगायत समग्र नेपालकै आर्थिक पाटो कस्तो छ र समग्र मोटामोटी रूपमा नेपालको आर्थिक गतिविधि चलायमान हुन केही समय लाग्ला, यसका पोजिटिभ एलिमेन्ट्सहरू पनि देखिँदैछन्, केही सकारात्मक पार्टहरू पनि देखिँदैछन्। त्यस्तो खालको समस्या नहुने कुरा पनि हामीले हाम्रो सरबाट चाहिँ जानकारी पायौँ। र।